र लजाएर बसेका सालीनानीहरू।
जो लजाउँछ ऊ झन्।
के हुन्छ अरे हजुर? यो लजाउँछ। के हो यो? खान्छस्? ल खा। ल हेर्नुहोस् त, लजाएर त्यही भएर यसले काम गरेको छैन गाइस, यसले सालीहरू मात्रै हेरिरहेको छ है, त्यही भएर। यहाँ मकै रोप्दैछन्, त्यसले पुर्दैछ भट्टाभट। यहाँ हाम्रो केटाहरू मासतिर चाहिँ यहाँ हेर्दैछन्, तलतिर आँखा लाउँदैछन् हाम्रो सालीनानीहरूलाई।
काँक्रो खानुको मजै बेग्लै हुन्छ हेर्नुहोस्।
इङ्ग्लिसबाट के भन्छ हजुर यसलाई?
यसलाई काक्रोच भन्छ।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो 90 डे च्यालेन्जको 12 भ्लगमा। Happy birthday to you Brijan,
Happy birthday to you, Marke Bijan.
happy birthday to you.
Happy birthday to you.
ल Birthday boys बिहान बिहान यसरी हाम्रो रुममा आएर नाच्दैछ गाइस। कति वर्ष भएछ भनिस् त आजबाट?
11।
11 वर्ष रे?
अँ।
तँ अस्तिसम्म 9 वर्ष भनेको थिइस् त मलाई नि।
ए त्यो त मलाई त्यतिकै हुन्छ।
हेलो,
आइ भन अरे भने त्यहाँ। मलाई चाहिँ लजाएर
हेर लजाएर बसेका सालीनानीहरू।
जो लजाउँछ ऊ झन्।
के हुन्छ अरे हजुर? यो लजाउँछ, सालीनानीहरू लजा छैन गाइस, यो यस्तो लजा छ है। यहाँ हाम्रो अर्को बर्थडे बोय।
त्यो 10,000को पेट्रोल हाल्नुपर्छ, 2,000 जतिको।
ल बिहान बिहानै बर्थडे विस गरिसक्यौँ यसलाई हामीले।
एकदमै
हजुर।
के भन्न चाहन्छ सब्सक्राइबरलाई?
आज फेरि शनिबारै परेछ क्या।
सब्सक्राइबर सब्सक्राइब गरिदिनु होला।
अनि अरू?
अरू लाइक सब्सक्राइब सबै गरिदिनु होला।
अनि म यहाँ तलतिर जाँदैछु। तलतिर चाहिँ यस्तो खतरा चिज देखेँ के गाइस मैले होइन, तपाईँहरूलाई रोक्नुहोस् है, म यस्तो बब्बाल चिज देखाउँदैछु। ढ्यान ट्यान, लुक एट this. आम्मामा के हो यो? ल यस्तो खतरनाक चिज है गाइस यो चाहिँ। खोलोमा नि मकै फलेछ यहाँ। अब यो खाने बेला भएको छैन, यसो हेर्न पर्यो। खाने बेला भएको रहेछ नि, यसलाई चट्ट लानु पर्ने हुन्छ। त्यो गोरेला नि फलेछ हौ। ढाका टोपी यो चाहिँ भइसक्यो हुनु पनि हो। आहा, लुक एट this guys, भएछ यार। यहाँ देख्न सक्नुहुन्छ है। यसलाई खाइहाल्नुपर्छ। आम्मा है, एउटा फलेछ यहाँ, अलिक ठुलो गाउँको छ, यहाँ छ है। यसलाई चेक गर्छु म, खाने बेला भएको भएन। ओहो, यो पनि भइसकेछ, देख्न सक्नुहुन्छ गाइस। हिजो आज मकै स्पेसल। यो चाहिँ अलिक छिप्पी नै सकेछ है। आम्मा, यो चाहिँ अब ठुलो है। ए यो पनि काइटा ल। आमा भाँचिगयो नि, यहाँ पनि छ कि क्या हो? यसमा छैन। आमा लौ न, भाँच्नै सकेन गाइस। आमा आजको शिकार हिजो आज नि है। हाम्रो त्यो चाहिँ यस्तो दामी खोलामा, खोलोको छेउमा मकै तिनवटा घोङ्गा भेटाएँ है मैले यहाँनिर। यो चाहिँ मासतिरबाट खसेको अलिअलि बिउ, अनि मकै यसो हेरेको ठ्याक्क नजर गइहाल्यो। भतिज तपाईँलाई एउटा चिज देखाउँ। ढान डाडान, के हो यो? खान्छस्? ल खा। एहे ल अहिले खानुपर्छ है। के चिज भेटाएको छु हेर्छस्? खतरा चिज हेर्छस्?
के हो? के
त खाने नखाने भन्नु त पहिला,
खानेकुरा भए खाने, नत्र नखाने किन? कि मेरैबाट झिकै उखालेको
भन्न गर्थ्यो। खतरा छ नि खतरा। देखिस्?
कहाँ तलबाट लिएर आइस् नाके त्यो मेरो उहाँ खोलाबारीको
ए तेरो खोलाबारीको यो
के पाके ऊ भएर छ, खाने बेला भइसकेछ।
हेर त, हेर खाने बेला भएको छैन, छिप्पिसकेछ एउटा त।
छैन होला दाइ, म अब यो अलिकति
फेरि सबै कला त्यो खोटासँग पोल्नुपर्छ।
बेला नै ऊ भइसकेछ यार।
त्यो अर्को छिप्पिस्यो हो त्यो त।
यो अलिक ढिला भएछ क्यारे नि है।
अँ त्यो नि हुन त हुन्छ। यो चाहिँ अलि ढिला भएछ, दुइटा ठिक्क भयो।
अनि घाँस लिएर आइनस् त, तैँले दिस् नि।
घाँस कसले खान्छ र? ए तँलाई हेर्ने त म ल्याइदिन्थेँ।
यो च्याइ मकै हुन्न चाहिँ हजुर, यो चाहिँ मकै त म त यो बेला भएन होला भन्ने थालेँ।
अँ ल ल ल
मिक्सरमा उ गर्ने मकै छरहर गरेर दुधमा पकाएर खाने।
ल ल बेलुका है।
ल तेरो त्यो 10,000 निकाल है।
किन त मेरै पैसा देखाएको छ हजुर नि?
एकदम तपाईँले त्यो खुवाउनु पर्छ है हजुर आज।
तपाईँ चाहिँ पैसा निकाल्नु।
भोलि काठ बोक्नुपर्छ भने नि त अनि एकदम मटार जानुहोस् न तपाईँ। म भने तरि यता अब काम पऱ्यो मेरो हजुर है, अर्कोचोटिको काठ चाहिँ बोक्छु है हजुर म।
किन त ए फेरि तेरा त फेरि यो मकैले ढुङ्ग्रो खान्छ फेरि।
खाएर अनि निस्केर उम्रिया चिज हो, हेर्नुहोस् यत्र फल्यो।
होइन
यो त उ त्यो हुँदैन है हजुर,
त्यो फोहोरहरू त्यो सफा गर्दाखेरि त्यहाँ फोहोर फाल्दाखेरि
त्यो हुनसक्छ। गाई चाहिँ भरे बेलुकाको सिकार यो हाम्रो। सो अहिले चाहिँ हामी भैँसी आएका छौँ। यसले मलाई नलिएर आएको गाइस हेर्नुहोस्, साली नानीहरूले बोकेर आयो यसले।
तँलाई त बोक्दा बोक्दा वाक्क भइसक्यो, म दिगदार भइसक्यो,
साथीको नाममा कलङ्क आयो।
तँ दिगदारै भइसक्यो म तँलाई तेरो अनुहार पनि हेरी नसक्नु मलाई एकदम दिगदार लाग्नु भइसक्यो हजुर।
ठिक छ ठिक छ, अहिले आएर तैँले यस्तो गर्ने ल ठिक छ पख, हाम्रो नि पाला आउँछ पख। बेसार रोप्न आएको एकछिन हामी। हाम्रो यहाँ साली नानीहरू एकदमसँग रोप्छन्, म चाहिँ भिडियो खिच्छु कसो, ठिक हो नि?
मल बोक्नु पर्यो।
तल माथि ल्याउनु न त्यो।
ल हाम्रो चाहिँ रोप्न सुरु भइसकेको छ। यसले एकदमसँग रोप्छ। कति पातलो रोपायो, पातलो भएन है।
यो धेरै रोप्नुपर्छ है हजुर। ल है मकै दिन गएको त्यो एउटा उक्लिनै सकिन्छ एउटा भटासे के गर्नु है, पिरलो दिन्छन् है मलाई। ल है हजुर छिटो मकै लिएर आइसोस्।
ल ल एउटा मिठो डाइलग जाओस् त हजुर, जाओस् जाओस्।
यो भनिरहेको थिएँ बारीभरि अदुवा र बेसर छ, धेरै नकर एकदमै प्रेसर छ।
ल हेर्नुहोस् त, ल जाएर त्यही भएर यसले काम गरेको छैन गाइस, यसले सालीहरू मात्रै हेरिरहेको छ है, त्यही भएर।
मकै यहाँ अब मैले
हामी यहाँ अदुवा रोप्ने क्रममा चाहिँ यस्तो यहाँ रातो तरुल भेट्यो, यहाँ खन्दैछौँ। आज सालीहरूलाई चट्ट खुवाउने तरुल खाने होइन, मन पर्दैन यस्तो भने नि सालीले मन पर्न अरे, म नखाने है, क्यान्सल, मन परेन अरे हजुर। हो यसरी सक्छ बोक्न, बल लगाएकै। ल ल ल ल ल ल आमामामा, ल ल ल ल ल ल ल ल ल ल्याए ल्याए। ओ ल हेर्नुहोस् त, हुन्छ है हुन्छ यस्तो।
अहिलेको त राम्रै नै हुँदैन होला।
ए हामीले तरुल भेट्यौँ गाइस, अझै भाँचिएछ है, अझै छ है, अझै छ
यो चाहिँ एकदम मेहनत गरेर रोप्नुपर्छ है हजुर। यो
त्यो हो त तरुल भयो।
हो भने
अझै छ है क्या?
तरुल पनि दामी हुँदैछ त है यहाँतिर त।
उफ अझै छ त। उफ
ल गाइस आज अब 10 किलोको माल हाम्रो सालीले हस्तान्तरण गर्दैछौँ। ल लिनुहोस्, यो पकाएर एकदमसँग खानुहोस् है तपाईँ। ल भिनाजुको कोसेली लिएर जानुहोस्, उपहार स्वरूप हजुरलाई। ल यो सजाएर राख्नुहोस् है एकदम। यहाँ हामी यसरी खानै रोपेको छौँ है गाइस, हेरौँ कति पछि कति फल्छ। आज काम चाहिँ यस्तो भएछ भट्टाभट हाम्रो है। अहिले चाहिँ हामीले एउटा गरा पुरै रोपेर सक्यो, अब यो एउटा रोपेछौँ। हाम्रो साली नानीहरू एकदमसँग लागि पर्नु भएको छ। अह है, हो यता हेरिदिनुहोस् त, लगभग यहाँ एकदमसँग हाम्रो यहाँ साली नानी यसरी छँदैछन्। यो चाहिँ भुस, कुखुराको भुस, यहाँ मल, यहाँनिर हाम्रो यहाँ भाउजू मल छँदै रोप्दैछन्। हामीले अर्को साली नानी देखाइदिनुहोस् त, के रोपायो तपाईँले? यहाँ मकै रोप्दैछन्, त्यसले पुर्दैछ भट्टाभट।
मकै भन्न मकै रोप्नु।
यहाँ हाम्रो केटाहरू मासतिर चाहिँ यहाँ हेर्दैछन्, तलतिर आँखा लाउँदैछन् हाम्रो साली नानीहरूलाई। ल ल ल केटाहरू ल, यो एउटा माथि दुइटा राम्रो रोपेर सक्यौँ हामी, सक्यो होइन भाउजू? हाम्रो कामसाम सकेर हामी यहाँ नुनसानी मोलेर
एउटा दिदीलाई राख्दै
चट्ट हामी हाम्रो सालीहरूले पिनेका नुन नर्सानी, यसले पनि खाँदैछ गाइस। आम्मा म हेर यसले खाएको, आम्मा मिठो छ हजुर।
हामीलाई काम गरेर धपेटीमै यो नुन पिनेर के भन्छ यसलाई, काँक्रो होइन, काँक्रो खानुको मजै बेग्लै हुन्छ हेर्नुहोस्।
इङ्ग्लिसबाट के भन्छ हजुर यसलाई?
यसलाई काक्रोच भन्छ।
हो भनिदिनुहोस् त, यसलाई सिकाइदिनुहोस् त।
धागो त आयो। यस्तो पिरो
छिटो ल्याउनु या, त्यही चिसो खानुपर्छ,
यसो काट्यो।
फोहोर छ, खानुपर्छ।
एकछिन रोक्नु सक्नु तिमीले नखाने ऊ चाहिँ काट्ने मात्रै, उसले खाँदैन नि। सो गाइस, आजको 90 डेज च्यालेन्जको 12 भ्लगमा चाहिँ आज हामीले हजुरले देख्नुभयो, यता तल गएर हामीले अदुवा बेसार रोप्यौँ, एकदमै रमाइलो गफगाफ गर्दै सालीहरुसँग। हुन्छ, आज 90 डेज च्यालेन्जको 12 भ्लगलाई यहीँ अन्त्य गऱ्यौँ। हुन्छ, नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।